कसले गायब बनाएको छ पोखरा महानगरपालिकाको 3 करोडको फाइल? फेरि सुई तपाईँतिर सोझियो सर, फाइल कहाँ छ सर?
अब फाइल
त्यो 3 करोडको फाइल कहाँ गायब भयो, कहाँ पच भयो, कहाँ राख्नु भएको छ त्यो फाइल निकाल्नुहोस् सर।
त्यो फाइल
व्यक्तिले काम गर्यो भन्ने कुरो त त्यहाँ देखिन्छ।
फाइलै हराएपछि के को जिम्मेवारी, कहाँ खोज्न जाने हो? फाइल गायब बनाइदिने, लुकाइदिने, कहाँ कहाँ कुचारिदिने, जलाइदिने, फालिदिने गरेपछि कहाँबाट जिम्मेवारी कसको के हो भन्ने कहाँबाट? यो प्रमाण हो, यो प्रमाणभन्दा के चाहियो सरलाई?
यसमा चाहिँ न कुनै रोबर छ, कुनै न कुनै मान्छे यहाँ साँचीको रोबरको रूपमा रहन्छ।
छातीमा हात राखेर भन्छु, म अहिले चाहिँ कसैलाई ठगेको छैन, ढाँटेको छैन। त्यस कारणले यदि इमानले मैले त्यहाँ काम गरेको छु।
अब त्यस्तै इमानले काम गरेर 3 करोड रुपियाँ झ्वाम भयो क्या महानगरपालिकाको, के गर्ने? जरिवाना छुट गराइदिन्छु, यो छुट गराइदिन्छु भन्ने हिसाबले एप्रोच आएको थियो तपाईँलाई महानगरपालिका कर्मचारीबाट?
आएको थियो। बसेर म यहाँ बसेको थिएँ, दुईवटा कर्मचारीहरू यहाँ बस्नु भएको थियो, यहीँ बसेरै अफर आएको हो मलाई। यहाँ यसरी हिसाब गरेरै उहाँले आफैले लेखेर है, यो क्यामेरामै म देखाइदिन्छु।
सर एकचोटि उहाँलाई फोन गरेर सोधौँ, तपाईँसँगै हुँदाखेरि फोन गरौँ है एकचोटि।
अनि छैन सर, त्यो मैले कहाँ बुझ्ने हो त? त्यो अर्को शाखाको न म त्यो शाखा अन्तर्गत काम गरेको छु न त्यो शाखा हेरेको छु।
बुझेको छैन भन्ने कुरो त खै त्यो त तपाईँको कुरो हो।
होइन, हजुर।
तपाईँको साइन होइन यो, होइन यो? सर म फेरि सोधिरहेको छु गङ्गालाल सर, यो साइन तपाईँको हो कि होइन?
होइन।
सरले त्यो चिटलाई चाहिँ उहाँले प्रमाण भन्नु भएन के, त्यसलाई प्रमाण भन्नु भएन, के हो त्यो?
चिट होइन, त्यो चिट होइन।
तपाईँले चिट भन्नुभयो अनि मैले चिट भनेँ कि?
अहिले तपाईँले अस्ति चिटको के भन्नुभएको थियो र मैले खोस्टो भन्नुभएको थियो।
मैले खोस्टो बनाएको थिएँ, कागजको खोस्टो। घरमा गएर छापा हान्यो भने पाइन्छ, नत्र पाइँदैन। पुलिस लगाएर छापा हानेर पनि त्यो कागज सम्झौता पत्र पाइन्छ, नत्र पाइँदैन। त्यो सम्झौता पत्र हराउने, नष्ट गर्ने, मास्ने कर्मचारीलाई महानगरपालिकाले के गर्छ भन्ने प्रश्न हो क्या यो।
लापरवाही गर्ने, आफ्नो पदीय जिम्मेवारी पुरा नगर्नेलाई कारवाही गर्नुपर्छ।
जब फाइल गायब हुन्छ त्यसपछि 3 करोड हराउँछ। यहाँभित्र के पाकिरहेछ?
अब त्यो विषय त कार्यालयले थप अनुसन्धान गर्ला।
भित्र के पाकेको छ सर? खासमा यहाँभित्र के छ? अब यो त बडा शङ्कास्पद पो भयो त सर।
पाकेको खोज्नुहोस्, तपाईँले खोज्नुपर्छ, राम्रो कुरो, म त्यसलाई त राम्रो मान्छु।
पाकेको खोज्दा खोज्दै आफै पाकियो क्या सर?
नगरपालिका जस्तो संवेदनशील ठाउँ यति लापरवाही त हुँदैन।
छवि सर फाइल कहाँ छ?
गङ्गालाल सुवेदी सरसँग छ, बुझेर लानुभएको प्रमाण मसँग छ। ल सहीचोटि भन्नु पऱ्यो नि भन्छु, बुझ्नुभयो न।
गङ्गा सर फाइल बुझ्नु भएको छैन होइन हजुरले?
मैले फाइल बुझेको छैन सर।
हस् सर। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिकाबाट 3 करोड रुपियाँ हराएको छ। पोखरा महानगरपालिकाको 3 करोड काण्डको खास फलोअप लिएर आजको श्रृङ्खलामा उपस्थित भएको छु। पोखराको महेन्द्र पुल, जहाँ अहिले झन्डा पार्क र सार्वजनिक शौचालय बनेको छ, त्यो सार्वजनिक शौचालय र झन्डा पार्क बन्नुभन्दा अगाडि त्यहाँ पोखरा महानगरपालिकाका भवनहरू थिए। ती भवनहरू पोखरा महानगरपालिकाका हुन्। ती भवनहरूमा सटरहरू थिए। ती व्यापारिक सटरहरूमा व्यापारीहरूले व्यापार गर्दथे। त्यो व्यापार गरे बापत, त्यो सटर प्रयोग गरे बापत त्यहाँका व्यापारीहरूले पोखरा महानगरपालिकालाई भाडा मासिक रूपमा तिर्नुपर्ने थियो। तर त्यहाँका व्यापारीहरूसँग लिनुपर्ने झन्डै 2 करोड रुपियाँ भाडा नउठाइकनै महानगरपालिकाले अहिले झन्डा पार्क बनेको ठाउँमा र सार्वजनिक शौचालय बनेको ठाउँमा डोजर चलाइदियो। त्यसपछि महानगरपालिकाको 2 करोड रुपियाँ झन्डै त्यहाँबाट गायब भयो। डोजर चलाएर मात्रै गायब भएको होइन, जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो, भाडामा लगाएर जुन जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो महेन्द्र पुलमा, ती 29वटा व्यापारीहरूसँग जुन सम्झौता गरिएको थियो, 29वटा सटरको जुन सम्झौता गरिएको थियो, त्यो सम्झौता नै पोखरा महानगरपालिकाका कर्मचारीहरूले रातारात एकाएक गायब बनाइदिए, पच बनाइदिए महानगरपालिकाबाट। अहिले महानगरपालिकासँग त्यो सम्झौता गरेको सम्झौता पत्र नै छैन। यो पोखराको महेन्द्र पुलको विषय मात्र होइन, महानगरपालिकाका सटर पोखराको महेन्द्र पुलमा मात्र छैन। पोखराको राष्ट्र ब्याङ्क चोकमा भएको महानगरपालिकाका सटरहरूमा जुन व्यापारीहरूसँग एग्रिमेन्ट गरिएको थियो, त्यो एग्रिमेन्ट पेपर पनि पोखरा महानगरपालिकाका कर्मचारीहरूले महानगरपालिकाबाट रातारात एकाएक गायब बनाइदिन्छन्, पच बनाइदिन्छन्, हराइदिन्छन्, गायब बनाइदिन्छन्। र त्यहाँबाट उठाउनु पर्ने झन्डै 1 करोड रुपियाँ बाँकी छ, तर सम्झौता पत्र छैन। जब सम्झौता पत्र हुँदैन, महानगरपालिकाले पैसा असुल गर्ने, भाडा रकम उठाउने कानुनी हैसियत राख्दैन। 72 सालमा सम्झौता गरियो र सम्झौता पेपर गायब पारियो। सम्झौता पत्र हराएको होइन, सम्झौता पत्र हराएको होइन, हराइएको हो, गायब बनाइएको हो, पच बनाइएको हो, सेटिङमा बनाइएको हो, महानगरपालिकाका कर्मचारीहरूले बनाएका हुन्। 3 करोडको फाइल महानगरपालिकाबाट गायब छ। 3 करोडको फाइल पोखरा महानगरपालिकाबाट गायब छ र महानगरपालिकाको कम्तीमा 3 करोड रुपियाँ फाइलसँगै गायब पारिदिएका छन् महानगरपालिकाका कर्मचारीले। अघिल्लो हप्ताको कार्यक्रम जुन ठाउँबाट सकिएको थियो, आजको कार्यक्रमको विषयवस्तु हामी त्यही ठाउँबाट सुरु गर्दैछौँ। अघिल्लो कार्यक्रमको श्रृङ्खला जहाँबाट अन्त्य भएको थियो, आजको कार्यक्रमको श्रृङ्खला त्यहीँबाट सुरु हुन्छ। अघिल्लो कार्यक्रमको श्रृङ्खलामा के भएको थियो भन्ने कुरा सारांशमा 2 मिनटमा म यहाँहरू समक्ष राख्न चाहन्छु, विषयवस्तु बुझ्न सजिलो हुन्छ। पोखराको महेन्द्र पुलमा र राष्ट्र ब्याङ्क चोकमा व्यापारीहरूसँग गरिएका सम्झौता पत्रहरू जुन महानगरपालिकाका भवनमा रहेका सटरहरू थिए, ती भाडामा लगाउनको लागि जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो, त्यो महानगरपालिकाका कर्मचारीहरूले गायब बनाए। त्यो गायब बनाउने को को हुन्? त्यो राजस्व शाखामा कसको जिम्मेवारीमा थियो त्यो फाइल? 3 करोडको फाइलको जिम्मा महानगरपालिकाका कुन कर्मचारीसँग थियो भनेर महानगरपालिकासँग बुझ्दाखेरि दुईजना कर्मचारीहरूको नाम आयो, एउटा शिवहरि शर्मा र अर्को छविलाल शर्मा। अघिल्लो कार्यक्रममा हामीले शिवहरि शर्मासँग त्यो 3 करोडको फाइल कहाँ छ भनेर सोधेका थियौँ। यसरी भनेपछि तपाईँले त्यो फाइल गायब बनाउनु भएको होइन, सम्झौता पत्र तपाईँले लुकाउनु भएको होइन, तपाईँले फाल्नु भएको, नष्ट गर्नु भएको, च्यात्नु भएको होइन, तपाईँले छविलाल शर्मालाई बुझाउनु भएको हो।
शाखा प्रमुख चेन्ज भइसके पछाडि त्यो विधि कार्यालयको विधि विधान नै हो, सम्पूर्णले सबैले आफ्नो आफूसँग रहेका महत्त्वपूर्ण फाइलहरू जो आउनुहुन्छ क्यारी फरवर्ड गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो चाहिँ बरबुजार गरेर
भनेपछि फाइल छविलाल शर्माले गायब पारे,
गायब बनाउनु भयो भन्ने मिल्दैन, उहाँलाई चाहिँ बरबुजार गरेको
तपाईँले त्यो शाखा परिवर्तन गर्दाखेरि, शाखाबाट तपाईँ सरुवा आउँदाखेरि छविलाल शर्मालाई तपाईँले हस्तान्तरण गरेर छोड्नुभयो।
यो हस्तान्तरण गरेको प्रमाण यहीँ छ।
त्यसको यो प्रमाण हो। यो प्रमाण उहाँले पेश गर्नुभएको छ। विवरण लेखा अधिकृत छविलाल शर्मालाई बुझाएको भरपाई विवरण भनेर यहाँ भरपाई विवरण छन्। 19वटा फाइलहरू बुझाएको देखिन्छ। 10 नम्बरको फाइलमा महेन्द्रपुल राष्ट्र ब्याङ्क चोक सम्झौता फाइल 1 भनेर 10 नम्बरमा मेन्सन छ र बर बुझारत दिने शिवहरि शर्मा कर अधिकृत र बर बुझारत लिने लेखा अधिकृत छविलाल शर्मा रोबर भनेर भनिएको छ, श्री मोहनबहादुर थापा उपसचिव। शिवहरि शर्माले त्यो 3 करोडको फाइल आफूले आफ्नो राजस्व शाखाबाट सरुवा आउँदाखेरि राजस्व शाखामा आएका छविलाल शर्मालाई बुझाएको र त्यो फाइल उनीसँग भएको आफूसँग नभएको भन्ने कुरा अघिल्लो कार्यक्रमको श्रृङ्खलामा यसरी बताएका थिए। त्यसपछि त्यो फाइल जुन शिवहरि शर्माले छविलाल शर्मालाई बुझाए भनेर भनेका थिए, त्यही अनुसार हामीले छविलाल शर्मालाई त्यो फाइल खोइ भनेर सोधेका थियौँ। 3 करोडको फाइल कहाँ छ भनेर छविलाल शर्मासँग अघिल्लो कार्यक्रममा हामीले सोधेका थियौँ। शिवहरि शर्माले तपाईँलाई बुझाउनु भएको रहेछ त्यो फाइल महानगरपालिकाबाट कहाँ पच भयो, कहाँ हरायो, कहाँ गायब पारियो, कहाँ च्यातियो, कहाँ फालियो, जसको कारणले गर्दा 3 करोड झ्वाम भयो।
अब धन्यवाद, यो प्रश्न गर्नुभयो ठिक छ। अब त्यो बेला मैले शिवहरि शर्माबाट मैले बुझेको हो। शिव शर्माबाट मैले बुझेपछि त्यो बेलाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेल सरले चाहिँ अब सटरहरूको फाइलहरू गङ्गालाल सरलाई दिनु, उहाँले सम्पूर्ण हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि त्यहाँको वास्तविकता के रहेछ, अनि एक्सनमा के के जानुपर्छ उहाँलाई बुझाइदिनुहोस् भनेर अनि मलाई आदेश दिनुभएको थियो। अनि मैले गङ्गालाल सरलाई उहाँलाई मैले सम्पूर्ण बुझाएको छु।
तपाईँसँग छैन त्यो फाइल, तपाईँले गायब बनाएको होइन?
मैले बुझाएपछि अनि फेरि उहाँ बुझ्ने हुनुहुन्छ, अनि मैले बुझाएको छु त, अनि मैले गायब किन बनाउने थाहा छैन, मैले बुझाएको प्रमाण छ मसँग, मैले बुझाएको।
छविलाल शर्माले त्यो फाइल फेरि आफूले गङ्गालाल सुवेदीलाई बुझाएको बताएको थिए। गङ्गालाल सुवेदी त्यति बेला पोखरा महानगरपालिकामा थिए, तर अहिले गङ्गालाल सुवेदी तनहुँको ब्यास नगरपालिकाको हाकिम छन्। त्यसपछि हामीले त्यो फाइल कहाँ छ भनेर गङ्गालाल सुवेदीलाई सोधेका थियौँ, तर गङ्गालाल सुवेदीले त्यो फाइल आफूले बुझ्दै नबुझेको बताएका थिए अघिल्लो कार्यक्रममा यसरी।
ए होइन होइन, मसँग त मैले शाखा नै भएन त्यो, मैले सरसफाइ अनुगमन र सूचना प्रविधि त्यो भन्ने अरे, त्यो भएर त्योसँग त म जोडिनँ।
हजुर हजुर हो हजुर
तर पैसा उठाउने क्रममा चाहिँ म हिँडेँ, राष्ट्र ब्याङ्क चोकमा पनि गएँ,
हजुर।
त्यहाँ पनि गएँ, महेन्द्रपुलमा पनि, महेन्द्रपुलको पैसा कसले उठाउनु भएको?
गङ्गा सर, एउटा कुरा चाहिँ के छ भने छविलाल सरले चाहिँ मैले गङ्गा सरलाई बुझाएको भनेर एउटा कलमले कागजमा लेखेको एउटा खेस्रो देखाउनु भएको छ।
ए
त्यो मैले बुझाएको र बुझिलिएको भन्ने एउटा खेस्रो चाहिँ उहाँले देखाउनु भएको छ, बुझाउने छविलाल शर्मा, बुझिलिने गङ्गालाल सुवेदी भन्ने देखाउनु भएको छ सर।
ए, त्यसरी त मैले बुझिनँ, म एकचोटि उहाँसँग कुरा गरौँ त्यो हो भने।
र गङ्गालाल सुवेदीले आफूले त्यो फाइल बुझ्दै नबुझेको कुरा हामीलाई बताएका थिए र यसरी सुई फेरि यो 3 करोडको सुई फेरि छविलाल शर्मातर्फ सोझिएको थियो र यहीँनिर अघिल्लो हप्ताको श्रृङ्खला सकिएको थियो र यहीँनिरबाट आजको श्रृङ्खलाको विषयवस्तु सुरुवात गर्दैछौँ। गङ्गालाल सुवेदीले आफ्नो त्यो जिम्मेवारी पनि नभएको, शाखा पनि नभएको, दायित्व पनि नभएको र आफूले त्यो फाइल बुझ्दै नबुझेको, छविलालले गलत कुरा गरेको भन्ने कुरा गङ्गालालले बताइसके पछाडि सुई फेरि छविलालतर्फ सोझियो। अब फेरि अघिल्लो हप्ताको श्रृङ्खलामा जसरी छविलालले दाबी गरेका थिए कि मैले त फाइल गङ्गालाल सुवेदीलाई बुझाएको हुँ भनेर, तर त्यसो रहन्छ। फाइल कहाँ छ? पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ छ? छविलाल शर्मासँग प्रश्न गरौँ फेरि। तत्कालीन समयमा राजस्व शाखाको जिम्मेवारीमा रहेका छविलाल शर्मासँग 3 करोडको फाइल कहाँ छ? यो हेर्नुहोस्। सर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
गङ्गालाल सुवेदीलाई फाइल बुझाएँ भनेर भन्नुभयो, तर गङ्गालाल सरले मैले बुझाएको छैन भन्नुभयो। त्यो कार्यक्रम तपाईँले हेर्नुभयो होला। फेरि सुई तपाईँतिर सोझियो सर, फाइल कहाँ छ सर?
अब फाइल गङ्गालाल सुवेदीलाई म यो सरलाई मैले बुझाएको छु, उहाँले बुझेको प्रमाणसहित मसँग कागज छ, मैले अस्ति पनि तपाईँलाई देखाइसकेको थिएँ। अब यसरी मैले प्रमाणै बुझेको चाहिँ उहाँले बुझेको कागज मसँग छ, उहाँले राख्नु राख्नु थाहा भएन, फोटोकपी सायद राख्न पनि सक्नुहुन्छ। अनि आफूले बुझेको छैन भन्ने कुरो त उहाँको विषयलाई त मैले के भन्नु छ र?
तपाईँले बुझाउनु भएकै हो।
तपाईँले पनि प्रमाण देख्नु भएको छ, बुझ्नु भएको छ तपाईँ,
त्यो कागज जे देखाइयो नि सर, तपाईँले यसलाई जे प्रमाण भनिरहनु भएको छ त्यो प्रमाण चाहिँ तपाईँले हो भन्नुभयो, उहाँले होइन भन्नुभयो। अब हो कि होइन भनेर बुझ्ने अरू केही उपाय हुन्छ, केही तरिका हुन्छ? तपाईँले हो भन्नुहुन्छ, उहाँले होइन भन्नुहुन्छ।
त्यो सही जसले पायो उसले गर्छ र त्यो प्रमाण त सहीले पनि देखाउँछ नि त। प्रमाण त उहाँले बुझेको प्रमाणको त
उहाँले होइन भन्नुभयो क्या सर? होइन भन्नुभयो, तपाईँले बुझाउनु भएकै छैन भन्नुभयो।
त्यो सही उहाँको होइन र, त्यो सोध्नु न एकचोटि।
सरलाई फोन गर्ने भन्नुभएको थियो, फोन गर्नुभयो सर?
गर्नुभएको छैन।
सर एकचोटि उहाँलाई फोन गरेर सोधौँ, तपाईँले किन यसो भन्नुभयो भनेर सरलाई पनि फोन गर्नु मिल्छ होला। तपाईँसँगै हुँदाखेरि फोन गरौँ है एकचोटि, हुन्छ सर? र सर गङ्गालाल सुवेदीलाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु। ब्यास नगरपालिकाका अहिले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका गङ्गालाल सुवेदी, उहाँले भन्नुहुन्छ त्यो फाइल मैले लिएको छैन। छविलाल सर भन्नुहुन्छ फाइल बुझाएको छु।
हजुर सर।
गङ्गा सर, म अहिले छविलाल सरसँग छु क्या सर,
हजुर।
त्यो फाइल मैले बुझाएकै हुँ भन्नुहुन्छ,
हजुर।
अनि सरसँग पनि कुरा भएर हिँड्छ, एकचोटि कुरा गर्नुहुन्छ सर?
हजुर।
सर नमस्कार।
नमस्कार।
सन्चै हुन्छ?
हजुर ठिकै छ। अनि
यहाँ अभिजीले त त्यही कुरो सोध्दै हुन्थ्यो कि मैले त हजुर नि कता त्यो कुरा गर्छु भन्नु त गर्नुभएको थियो र अहिले बोल्न पाइयो।
होइन, अस्ति कुरा भएको थियो, अब सरसँग कुरा भएपछि तपाईँसँग कुरा गरेर भने त्यही दिन चाहिँ अब फेरि त्यो आइसकेपछि भएन।
हजुर
पछि चाहिँ मैले हाकिम साहबसँग कुरा त गरेँ।
त्यो फाइल बुझाएको छैन भन्नु थियो, मैले त हजुरलाई त बुझाएको प्रमाणै छैन सर। मैले हजुरले आएर रातो कलमले टिक टिक लाएर प्रत्येक फाइललाई चाहिँ रुजु गरेर अनि चाहिँ बुझेरै लानुभएको त। अनि
काटियो फोन,
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
डाउट गर्नु मिल्छ सर?
हजुर सर, फेरि गयो नि।
फोन आउला एकैछिनमा। त्यो एउटा उहाँले अघिल्लो कार्यक्रममा भनेको अर्को एउटा प्रसङ्ग थियो, त्यो मेरो शाखा पनि होइन, त्यो मेरो जिम्मेवारी पनि होइन, मैले किन त्यो फाइल बुझ्ने भन्ने कुरा चाहिँ उहाँको आशय त्यो थियो। तपाईँ राजस्वमा हुनुहुन्थ्यो, राजस्व शाखा उहाँको जिम्मेवारीमा पनि थिएन, उहाँको त यो सूचना प्रविधि वातावरण के भन्ने जिम्मेवारी थियो। मेरो त त्यो शाखा नै होइन, जिम्मेवारी नै होइन, मैले त्यो किन बुझ्ने, त्यो फाइल बुझ्न मलाई आवश्यकै छैन भन्नुभएको थियो।
उहाँको विषय त मैले व्याख्या गर्न मिल्दैन।
तपाईँले त्यो बुझाउनु पर्ने चाहिँ किन भएको थियो? तपाईँले त्यो फाइल तपाईँले रासो शाखामा बुझाउनु पर्ने हो। रासो शाखामा तपाईँ गइसके पछाडि बुझाउनु पर्ने हो। रासो शाखामा तपाईँ सरुवा भइसके पछाडि त्यहाँ आउने मान्छेलाई बुझाउनु पर्ने हो त्यो फाइल। गङ्गा सरलाई तपाईँले किन बुझाउनु भयो? कसरी बुझाउनु भयो? कसरी क्यारेर बुझाउनु भयो?
मैले यहाँभन्दा अगाडि नै भनिसकेको थिएँ, त्यो बेलाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृतज्यूले अनि यो फाइल अब तपाईँको भाडाहरूको बारेमा अलि व्यवस्थित गर्नुपऱ्यो, यसलाई मिलाउनुपर्छ, यो फाइल तपाईँले अब यहाँ शाखामा भ्याउनु नि भ्याउनु भएन, उहाँ गङ्गालाल सरलाई दिनुभयो भने उहाँले हेर्नुहुन्छ, उहाँलाई मैले भनेको छु यो उहाँलाई जिम्मेवारी थपिदिने हो, उहाँलाई चाहिँ काम यसमा हेर्न चाहिँ मैले लगाउँछु र भनेर चाहिँ मलाई चाहिँ तत्कालीन प्रमुख प्रशासक सरले आदेश दिएर मैले उहाँलाई बुझाएको।
आदेश भन्नु जुन भन्नुभयो नि तपाईँले, सरले आदेश दिनुभयो तपाईँलाई, त्यो आदेशको कुनै पत्र छ?
तर
आदेशको कुनै पत्र छ?
एउटा विश्वास हो नि त। एउटा कसरी हुन्छ भन्दाखेरि मैले चाहिँ उहाँलाई केही नगरिकन सिधै नबुझाइकन यो त्यो विवरण नबनाइकन बुझाइदिएको भए नि हुन्थ्यो नि त। तर होइन, कम्ती यो चिट त राख्नुपर्छ।
सरले त्यो चिटलाई चाहिँ उहाँले प्रमाण भन्नु भएन के?
चिट होइन, त्यो चिट होइन।
त्यसलाई प्रमाण भन्नु भएन, के हो त्यो?
तपाईँलाई चाहिँ चिट भनेको चाहिँ के अरे कम्प्युटर टाइप गरेर चिटिक्क पारेर मात्रै ल्याएकोलाई चाहिँ तपाईँले आधिकारिक मान्ने, हातले लेखेकोलाई नि प्रमाण हुन्न, हातले लेखेका कागजपत्र मान्नुहुन्न नि त।
होइन, चिट त तपाईँले भन्नुभयो, तपाईँले चिट भन्नु भएन, तपाईँले चिट भन्नुभयो अनि मैले चिट भनेँ कि?
त्यो चिट होइन, त्यो चिट होइन, त्यो चिट होइन, त्यो चिट उहाँ अहिले तपाईँले अस्ति चिटको के भन्नुभएको थियो र मैले खोस्टो भन्नुभएको थियो, तर चाहिँ त्यो खोस्टो होइन, त्यो भनेको चाहिँ दुइटाले बुझेको बुझाएको प्रमाणसहित भएपछि।
तपाईँले चिट भनेको भएर चिट भने मैले खोस्टो भनेको थिएँ, कागजको खोस्टो। त्यसलाई प्रमाण मान्नु भएन, त्यस कारणले मैले त्यो खोस्टो भन्नु पऱ्यो कि? तपाईँले प्रमाण भनेर दाबी गर्नुभयो, उहाँले त्यो प्रमाण स्वीकार गर्नु भएन।
ल, मैले तपाईँलाई कुनै पनि त्यसरी कुनै चिजहरू बुझाएँ भने तपाईँले त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? तपाईँपट्टि मैले कुनै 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 बुझाएँ कुनै काज भने मान्नुहुन्छ मान्नुहुन्न तपाईँ?
त्यसमा म भएको भए चाहिँ त्यसमा आधिकारिक कार्यालयको छाप खोज्थेँ होला।
त्यो छाप त कार्यालयको हो, ती डकुमेन्टहरू मैले बाहिरका बुझाएको हो र त्यहाँ
त्यो बेलाको हाकिमले आदेश दिएर मैले फाइल गङ्गालाललाई बुझाएँ भन्नुभयो नि, त्यो आदेश छ,
उहाँले मलाई मौखिक आदेश दिनुभएको। आदेश लिखित पनि हुन्छ, मौखिक पनि, हाकिमको आदेश मौखिक नै हुन्छ, लिखित नै हुन्छ।
लिखित छैन, कुनै कागजात छैन, त्यो मौखिक थियो,
मौखिक थियो, नत्र भने गङ्गालाल सरले त बुझेर लानुपर्ने कारण के थियो र आदेश नभए त्यतिकै बुझ्नुहुन्थेन नि, नत्र उहाँले त्यो आदेश भएर त बुझ्नुभयो नि, होइन र?
त्यही बुझेको छैन भन्नुहुन्छ के?
त्यो बुझेको सही हो कि होइन उहाँको सोध्नु न एकचोटि।
सोध्छु म त, अब होइन भन्नुहुन्छ नि त्यो त।
होइन, अब मैले उसो शिवहरीलाई ले मलाई बुझाएको छु, मैले सही रहेछ त्यो सही है, मैले होइन भन्ने मिल्छ?
सर फाइल बुझाउनु भयो।
यदि म हेर्नुहोस् छातीमा हात राखेर भन्छु, म अहिले चाहिँ कसैलाई ठगेको छैन, ढाँटेको छैन, कसैलाई बेमान गरेको छैन। त्यो दिन त सटरको कुरा गर्दाखेरि मेरो सानो माकी छोरी थियो त्यहाँ एकजना सटर भाडामा बसेकी, उसलाई ताला ठोक्ने भनेर मैले पहिलो गएर ताला ठोकेको छु। त्यो बहिनी मलाई एक दिन दाइ टाइम दिनुहोस् म पैसा बुझाउँछु, उसको धेरै ड्युज पनि थिएन, थोरै थोरै पैसा थियो, तर मैले उसले चाहिँ म बुझाउँछु 2 दिन चाहिँ मलाई टाइम दिनु भन्दाखेरि मैले होइन तिर्नुपर्छ, हुन्न ताला ठोक्ने ठोक्यो, अब कार्यालयले गरेपछि हुन्न म पछि हट्दिनँ, बहिनी भए नि मलाई एउटै हो, अरू ग्राहक अरू जो भयो नि एउटै हो भनेर मैले त्यो बहिनीको ताला ठोकेर पैसा उठाएको मान्छे हो म त्यहाँ सटरमा। कसैले हिम्मत गरेन यसरी पैसा उठाउनु, कसैको आफ्नो मान्छे भए जे नि गरेका छन्, त्यस्तै त्यो बहिनी अहिलेसम्म मसँग बोल्दैन मको परे, त्यस्तो चाहिँ पैसा उठाएको मान्छे हो म त्यहाँ। त्यस कारणले यदि इमानले मैले त्यहाँ काम गरेको छु, कसैले चाहिँ यो मलाई त्यहाँ लान्छना लाउने र आरोप लाउने कुरो कसैले
अब त्यस्तै इमानले काम गरेर 3 करोड रुपियाँ झ्वाम भयो क्या महानगरपालिकाको, के गर्ने?
त्यो हेरौँ न,
तपाईँले इमानले काम गरे भन्नुहुन्छ, 3 करोड रुपियाँ हरायो महानगरपालिका, गायब भयो, अब केही उपाय छैन, उठाउने केही उपाय छैन।
त्यो त
अब
3 करोडको जिम्मेवारी त कसको पालामा कति कति थियो ड्युज हेर्नु न, अनि कतिको दायित्व कसले जिम्मेवारी पुरा अरे, कतिले काम गरे भन्ने कुरो त त्यहाँ देखिन्छ।
फाइलै हराएपछि के को जिम्मेवारी, कहाँ खोज्न जाने हो? फाइल गायब बनाइदिने, लुकाइदिने, कहाँ कहाँ कोचारिदिने, जलाइदिने, फालिदिने गरेपछि कहाँबाट जिम्मेवारी कसको के हो भन्ने कहाँबाट फेला पार्ने? एकचोटि गङ्गालाल सरलाई फोन गरौँ न।
हेलो हजुर,
हजुर सर, हजुर छवि सर हुनुहुन्छ सर यहाँ।
हेलो।
हजुर हजुर सर, हजुर सर, बोल्दा बोल्दा गयो।
अनि छ त्यो मैले कहाँ बुझ्ने हो त? त्यो अर्को शाखाको न म त्यो शाखा अन्तर्गत काम गरेको छु न त शाखा हेरेको छु होइन।
अब यस्तो त्यो सही हजुरले बुझेर लगाएको प्रमाण त सही छ के अरे। त्यो बेला चाहिँ हाकी साहबले नै गङ्गा सरलाई बुझाउनुहोस् भन्नुभयो, गङ्गा सर हाकी साहबले तपाईँलाई नै भन्नुभयो, तपाईँ आएर बुझेरै लानुभयो त। अनि अब त्यो कुरो त मलाई के थाहा हुन्छ र, हजुरले बुझेर लानुभयो, अनि हाकी साहबले आदेश दिनुभयो मलाई बुझाऊ भन्ने, अनि हजुर हाकी साहबको आदेश आएर हजुरले नै बुझ्नुभयो, अनि मैले नै बुझाएँ।
अब यो चाहिँ त अब त्यो अब जिम्मेवारी हाकिम साहबले के दिनुभयो, तपाईँले के गर्नुभयो भन्ने कुरो त मलाई के थाहा हुन्छ र बुझाउने भन्नुभयो, हाकिम साहबले बुझाएँ, हजुरले बुझ्नुभयो होइन, नभने भए त हजुरले नै बुझ्नुहुन्थेन होला नि।
होइन, मैले बुझेकै छैन है।
त्यो सही हजुरको होइन,
मैले अब त्यो शाखाको मैले कसरी बुझ्ने, तपाईँ सम्बन्धित शाखाको बुझ्ने।
त्यो होइन, मैले भनेको हजुरले त्यो हजुरले रुजु गरेर रातो चिन्ह लगाएर टक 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 ती फाइलहरू अनि चाहिँ रजिस्टरहरू टक टक हजुरले अनि तलपट्टि मैले बुझाउनेमा सही अनि हजुरले बुझ्नेमा सही त बकाइदा प्रमाणकै रूपमा छ त सर।
होइन, त्यो मैले बुझेको छैन। हेर्नुहोस् अब कसरी भन्नु कागज।
अब त्यो अब हजुरले बुझे छैन भन्ने कुरो त अब यस्तो त सही गरेर बुझेपछि छैन भन्ने कुरो त मेरो पनि केही लाग्दैन, त्यस्तो कुरो त म केही जवाब दिन सक्दिनँ। अब त्यस्तै शिवहरूले यहाँभन्दा अगाडि मलाई पनि त्यसरी बुझाएका मैले नि अब त्यो शिवहरू बुझे छैन भन्न त मिलेन नि।
हजुर,
सही गरेर बुझेपछि त हो बरु कहाँ मिसप्लेस भयो कहाँ के हो भन्ने कुरो एउटा होला, नत्र त सही गरेर लिइसकेपछि अनि बुझे छैन भन्ने कुरो त खै त्यो त भन्ने कुरो हो।
होइन, त्यसरी भएन। कागजात चाहिँ अब तपाईँले राखेको कागजात मैले बुझेको छैन त्यो।
अब त्यो हजुरलाई त्यो बेला हाकिम साहबले गङ्गा सरलाई बुझाइदिनुहोस् भन्नुभयो, तपाईँले आउनुभयो, त्यो मैले अझ कम्प्युटर गर्छु नि त होइन भइहाल्छ यसो मित्र, अब यो टाइम नै भइसक्यो भन्नुभएको छ, बुझेर बकाइदा लानुभएको, मैले चाहिँ त्यही भन्छु।
होइन, त्यो चाहिँ भएन है।
अब भएन भन्ने कुरो होइन, भएको कुरो बोल्ने हो, नभएको कुरो त किन मैले बोल्छु र।
गङ्गा सर, फाइल बुझ्नु भएको छैन होइन हजुरले?
मैले फाइल बुझेको छैन सर।
हस् सर,
त्यो सही उहाँको होइन,
होइन भन्नुभयो, फाइल बुझेको छैन भनेपछि त सही उहाँको हुने कुरै भएन।
ल सही भेरिफाई गराउनु हो कहाँ प्रमाणको रूपमा, प्रमाणको सही पनि उहाँले होइन भनेपछि त सिद्धि भयो नि त, अनि केही लाग्दैन नि त्यस्तोलाई त।
सर फाइल कहाँ छ सर?
गङ्गालाल सरसित छ,
सर फाइल तपाईँसँग छ अरे, उहाँले बुझ्नु भएको छैन रे, त्यो सही उहाँको होइन रे, तपाईँले त्यो किर्ते गर्नुभयो भन्नु पऱ्यो। अब किन किर्ते गर्नुभयो, किन फाइल लुकाउनु भयो भन्नु पऱ्यो।
किर्ती गरेको प्रमाण लिएर आउनु मलाई, मैले किर्ती गरेको भने प्रमाण लिएर आउनु, त्यसको भोगीदार हुन्छु म। ल
किर्ते गरेको प्रमाण,
अब सही गरेर
गङ्गा सुवेदीको सिग्नेचर किर्ते गरेको प्रमाण लिएर आऊँ
ल्याउनु अब भन्नु पऱ्यो नि त, के जाँदा के भन्ने त नि अरू।
है। छवि सर, उहाँले बुझेको छैन भन्नुहुन्छ, त्यो मेरो जिम्मेवारी पनि होइन, शाखा पनि होइन, मैले किन बुझ्ने, त्यो कुनै कुरै भएको छैन भनेर भन्नुहुन्छ। तपाईँले एउटा कागज देखाउनुहुन्छ, बुझेको हो भनेर भन्नुहुन्छ।
मैले भने नि हाकिम साहेबले आदेश नदिए उहाँले किन त्यो सही हान्नु,
हाकिम साहबको आदेश देखाउनुहोस् भन्दाखेरि मौखिक आदेश हो भन्नुहुन्छ,
उहाँले त्यो सही हाकिमहरूले आदेश नदिकन त्यो बुझ्नु त्यो सही हान्नु नि त, त्यसै आदेश आएर नै त्यो सही हानेर बुझ्यो।
सही हान्नु भएन के, बुझेको छैन भनेपछि त्यो सही कसरी उहाँको हुन्छ?
तपाईँले अब यो उहाँले सही गरिन, यो तपाईँको सही ल देखाउनु भयो, उहाँले तपाईँले गर्नुभएको होइन भने उहाँलाई सोध्नु न, उहाँले कि मैले मेरै सही होइन भन्नु पऱ्यो कि उसो भए उहाँले मेरो सही होइन भन्नु पऱ्यो नि त, परेन? बुझेको होइन भने त मेरो सही नै होइन भन्नु पऱ्यो नि। उहाँको त उहाँ मभन्दा ठुलो जिम्मेवारी हाजिर
भित्र के पाकेको छ सर? खासमा यहाँभित्र के छ? अब यो त बडा शङ्कास्पद पो भयो त सर।
पाकेको खोल्नु, पाकेको खोल्नुहोस्, तपाईँले खोल्नुपर्छ, राम्रो कुरो, म त्यसलाई त राम्रो मान्छु। सोध्नुहोस् त्यो कुरो उहाँलाई नै।
पाकेको खोज्दा खोज्दै आफै पाकियो क्या सर? यो फाइल लुकाउनु पर्ने, एउटाले हो भन्नुपर्ने, अर्काले होइन भन्नुपर्ने, यसो गर्नुपर्ने, के पाकेको छ सर खास?
अब थाहा छैन के पाक्यो भन्ने कुरो म जान्दिनँ।
तपाईँहरू एउटालाई अर्कोले देखाउनुहुन्छ, अर्कोले एउटालाई देखाउनुहुन्छ, 3 करोड रुपियाँ महानगरपालिकाको झ्वाम हुन्छ।
म त यो 3 करोड चाहिँ झ्वाममा चाहिँ दायित्व चाहिँ उहाँको पनि छ, झ्वाम कसैले पारेको छैन, उठाउने ठाउँ चाहिँ उठाउनुपर्छ। अब किन भन्दा जिम्मेवारी सर्दै आएपछि जिम्मेवारी लिनेहरूले पनि त्यो उठाउनुपर्छ। अब मैले उहाँलाई चाहिँ मैले भने मैले उहाँलाई फाइल बुझाएको छु, धर्म इमान सत्यताले बोलेको छु, उहाँले चाहिँ होइन भन्ने कुरो उहाँको धर्म इमानको कुरो हो, मैले चाहिँ बुझाएको छु। ल होइन भन्ने
मलाई एउटा छवि सर, त्यो बेला अरू कोही हुनुहुन्थ्यो त्यो रुजु गर्ने बेलामा? कोही हुनुहुन्थ्यो याद छ तपाईँलाई? कोही हुनुहुन्थ्यो त्यो बेला कार्यालयमा?
सबै कुरो याद भयो।
के कोही न कोही त हुन्छ नि त। हामी अहिले कुराकानी गरिरहेछौँ, उहाँ सरले सुनिरहनु भएको छ यतापट्टि।
यसरी त त्यो बेला त बस्ने कुरो कोही भन्थेन, उताबाट साथीहरू अर्को अर्को उता त्यो भन्दा उतापट्टि थियो होला नि, आएर सबले त्यहाँ हेरेर बस्ने कुरो नि भएन त्यो बेला। साथीहरू त थिए शाखामा कहाँ पनि साथीहरू त टन्नै थिए नि, तर त्यहाँ आएर गङ्गालाल सरले सही बुझे बुझेनन् हो कि होइन भन्ने कुरो त कसले हेरेर बसेर त्यहाँ, त्यो त आओ हेरो भन्ने कुरो नि भएन नि त्यहाँ त।
छवि सर, फाइल कहाँ छ?
गङ्गालाल सुवेदी सरसँग छ, बुझेर लानुभएको प्रमाण मसँग छ। ल मैले यसलाई यो चाहिँ मैले अझ सहीचोटि भन्नु पऱ्यो नि भन्छु, बुझ्नु भएन।
छविलाल शर्माले त एउटा चिट देखाउँछन्, यो प्रमाण हो भन्न भन्छन् र फाइल गङ्गालाल सुवेदीलाई बुझाएको हुँ भन्न भन्छन्। छविलाल शर्माको कुरा अनुसार सुई गङ्गालाल सुवेदीतर्फ सोझियो। तत्कालीन समयमा पोखरा महानगरपालिकामा कार्यरत रहेका गङ्गालाल सुवेदी अहिले तनहुँको ब्यास नगरपालिकाको हाकिम छन्। 3 करोडको फाइल खोज्न हामी तनहुँ जान्छौँ। त्योभन्दा अगाडि एउटा कुरा तपाईँले याद गर्नुहोस् कि त्यो फाइल किन बुझाएको त गङ्गालाललाई भन्न भन्दाखेरि छविलालले भनिरहेका छन् कि त्यो बेलाका हाकिमले आदेश दिएको हुनाले, उहाँलाई फाइल बुझाउनु भनेर आदेश दिएको हुनाले मैले बुझाएको हुँ भनेर उनले बताएका छन्। तर आदेशको कुनै पत्र, कुनै आदेशको कागजात देखाउन सकेका छैनन्, मौखिक आदेश थियो भन्न भनेका छन्। र त्यति बेला हाकिम थिए शेषनारायण पौडेल पोखरा महानगरपालिकामा। शेषनारायण पौडेललाई सोध्यो भने थाहा हुन्छ उनले आदेश दिएका हुन् कि होइनन् त्यो फाइल गङ्गालाललाई बुझाउ भनेर। यो प्रसङ्गमा हामी एकैछिनमा जान्छौँ। त्योभन्दा अगाडि छविलालले सुई फेरि गङ्गालालतर्फ सोझाएपछि हामी 3 करोडको फाइल खोज्दै पोखरा महानगरपालिकाबाट निस्केर छिमेकी जिल्ला तनहुँको ब्यास नगरपालिकामा पुगेका छौँ। यो हेर्नुहोस्, ब्यास नगरपालिका तनहुँमा हामी आइपुगेका छौँ। पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ गायब भयो? त्यो गायब बनाउने को हो? कसले गायब बनाएको छ? पोखरा महानगरपालिकाको 3 करोडको फाइल छविलाल शर्माबाट सुई फेरि गङ्गालाल सुवेदीतर्फ सोझिएपछि हामी गङ्गालाल सुवेदी अहिले कार्यरत भएको ब्यास नगरपालिका तनहुँमा आइपुगेका छौँ। तत्कालीन समयमा पोखरा महानगरपालिकामा कार्यरत गङ्गालाल सुवेदी अहिले ब्यास नगरपालिकाको हाकिम छन्। 3 करोडको फाइल कहाँ गयो महानगरपालिकाको? यो प्रश्न सुन्नको लागि तनहुँको ब्यासमा आइपुगेका छौँ। हेरौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
पोखरा महानगरपालिकाको 3 करोड रुपियाँ गायब भयो, महानगरपालिकाको 3 करोड रुपियाँ हरायो। त्यो हराएको भनेको फाइल हराएर सम्भव भएको छ। त्यो फाइल 3 करोड रुपियाँको फाइल कहाँ छ सर? त्यो फाइल छविलाल शर्माले तपाईँलाई बुझाउनु भएको रहेछ। त्यो 3 करोडको फाइल कहाँ गायब भयो, कहाँ पच भयो, कहाँ राख्नु भएको छ? त्यो फाइल निकाल्नुहोस् सर।
त्यो फाइल मैले त्यसरी बुझेको पनि छैन, किन भन्दा म त्यो बेला चाहिँ म सरसफाइ अनुगमन तथा सूचना प्रविधि महाशाखा हेर्ने गरेर म त्यहाँ खटेको थिएँ र त्यही किसिमले चाहिँ म त्यहाँ काम गरेँ। त्यो हिसाबले चाहिँ त्यो फाइल मसँग रहने विषय रहेन।
फाइल तपाईँसँग छैन, मैले राखेको छैन भन्न त, मसँग आइपुगेको छैन भन्न त तपाईँले अघिल्लो कार्यक्रममा पनि भन्नुभयो। त्यसपछि तपाईँले त राख्नु भएको रहन्छ नि त, गङ्गालाल सरले त फाइल राख्नु भएको रहन्छ, फाइल त तपाईँसँग हुनु पऱ्यो भनेर हामीले छविलाल शर्मासँग सोध्यौँ। फाइल यहाँ उहाँलाई बुझाएको यहाँ प्रमाण छ, यी प्रमाण हो यो मैले बुझाएको र गङ्गा सरले फाइल बुझेको यो प्रमाण हो। यो प्रमाणभन्दा के चाहियो सरलाई भन्नु? यो प्रमाण फाल्नुभयो उहाँले, यो चाहिँ प्रमाण होइन सर, तपाईँले फाइल बुझेको।
यहाँले भनेअनुसार चाहिँ यो कागजमा यहाँले पनि हेर्न सकिन्छ। यसमा चाहिँ यदि त्यो राजस्व शाखाबाट जिम्मेवारी मैले कुनै लिएको भए र त्यसरी चाहिँ हस्तान्तरण गर्दाखेरि चाहिँ यी फाइल केही सीमित फाइल मात्रै यहाँ देखाइएको छ। यसमा चाहिँ न कुनै रोबर छ, कुनै न कुनै मान्छे यहाँ साँचीको रोबरको रूपमा रहन्छ र यसको विषयवस्तु माथि चाहिँ खुलाइएको हुन्छ। यो एक किसिमको फाइलको मात्रै यहाँ उल्लेख गरिएको छ। त्यसो गर्दाखेरि यो फाइल बुझेको चाहिँ मैले होइन।
फाइल बुझ्नु भएको छैन तपाईँले सर? फाइल बुझ्नु भएको छैन गङ्गा सर? फाइल तपाईँले बुझ्नु भएको छैन?
छैन, छैन।
गङ्गा सर फाइल कहाँ छ?
फाइल अब सम्बन्धित शाखामै होला वा सम्बन्धित व्यक्तिसँगै होला।
गङ्गा सर म फेरि सोध्दैछु, महानगरपालिकाको, पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ छ सर?
अब यो मसँग छैन, सम्बन्धित कार्यालय वा सम्बन्धित शाखासँगै होला।
सर यो प्रमाण छविलाल शर्माले जुन पेश गर्नुभएको छ, तपाईँले बुझेको यो हस्ताक्षर छ। 2075 साल 10 महिना 23 गते तपाईँले बुझिलिनेको नाम गङ्गालाल सुवेदी, तपाईँको हस्ताक्षर, यो मिति, यो हस्ताक्षर तपाईँको हो कि होइन? यो साइन होइन तपाईँको?
यो साइन यसरी चाहिँ मैले अब कुनै रोबर बिना कुनै विषयवस्तु उल्लेख नगरी मैले यसरी साइन गरेको छैन, यो होइन मेरो।
तपाईँको साइन होइन यो? होइन यो? सर म फेरि सोधिरहेको छु गङ्गालाल सर, यो साइन तपाईँको हो कि होइन?
होइन, मैले यो चाहिँ यसरी मैले सामान बुझेको छैन, होइन।
यो साइन तपाईँको किन होइन?
यसो भयो, मैले सामग्री कहीँ बुझ्दाखेरि पनि यो कम्तीमा कागज प्रक्रिया पुगेर चाहिँ बुझ्ने हिसाबले चाहिँ मैले त्यसलाई लिन्छु। त्यसमा रोबर सामान्यतया यो बर बुझाएर गर्दा रोबरै चाहिन्छ, साँची चाहिन्छ, त्यो छैन र विषयवस्तु केही उल्लेख गरेको छैन र एक प्रतिका एकै खालका मात्रै फाइल छन्। राजस्वमा त विभिन्न सम्झौताका, घाटका सम्झौताका होलान्, अरू चाहिँ आयव्ययका होलान्, यी सबै खालका चाहिँ फाइलहरू बुझाएको हुनुपर्ने हो। यो त्यो छैन, त्यही भएर यसमा चाहिँ मैले सही गरेँ
यो कृत्य हो, यो हस्ताक्षर तपाईँको कृत्य गरियो।
हो, नत्र
सर म फेरि सोध्दैछु, यो कृत्य हो, यो हस्ताक्षर कृत्य हो?
यो मेरो सही होइन।
गङ्गालाल सर, यो कृत्य छविलाल शर्माले गरे त्यसो भए?
अब कसले गर्यो त मैले भन्न सकिनँ।
गङ्गालाल शर्माले यो मेरो प्रमाण हो, यो मैले बुझाएको प्रमाण हो, यो गङ्गालाल सुवेदीले बुझेको प्रमाण हो भनेर जुन उनले प्रमाण पेश गरिरहेका छन्, उनले पेश गरे र यो तपाईँको साइन होइन भनेपछि यो कृत्य छविलाल शर्माले गरे।
अब यो सही चाहिँ मेरो होइन, त्यो भएपछि कहिले गर्यो यो?
सर तपाईँ त्यो बेलामा सरसफाइ, सूचना प्रविधि र अनुगमन शाखा हेर्नुहुन्थ्यो त्यो बेला हो? यो तपाईँको जिम्मेवारीमा थिएन, राजस्व उठाउने कुरा तपाईँको जिम्मेवारीमा थिएन, यो रकम उठाउने कुरा, भाडा उठाउने कुरा तपाईँको जिम्मेवारीमा थिएन।
हजुर,
तपाईँले अघिल्लो कार्यक्रममा पनि भन्नुभयो त्यो शाखा पनि मेरो होइन, त्यो जिम्मेवारी पनि मेरो थिएन भनेर भन्नुभयो। जिम्मेवारी नभएको ठाउँमा तपाईँले अघिल्लो कार्यक्रममा हामीसँग के भन्नुभएको छ भने म पैसा बक्यौता उठाउन चाहिँ जान्थेँ, प्रहरी लिएर जान्थेँ, बक्यौता उठाउन चाहिँ, घरबाट उठाउन चाहिँ जान्थेँ म। तपाईँको जिम्मेवारी नै थिएन, तपाईँको त्यो काम नै होइन, त्यसमा तपाईँलाई खटाइएकै होइन, त्यो रकम त्यो भाडा उठाउनु पर्ने जाने खाँचो चाहिँ तपाईँलाई के पर्यो नि फेरि?
त्यसमा मेरो यो अनुगमन पनि शाखा परेको हुनाले चाहिँ मैले रकम नगरपालिकामा बुझाउनु छ, बुझाउनुहोस् भन्ने हिसाबले चाहिँ त्यो सहजीकरण गर्न गएको, म व्यक्तिगत हिसाबले गएको पनि होइन, कार्यालयको चाहिँ टिमसहित गएको।
यो स्वाभाविक हिसाबले राजस्व शाखाबाट राजस्व शाखामा अर्को आउने प्रमुखलाई बुझाउनु पर्ने थियो, त्यो स्वाभाविक हुन्थ्यो। फाइल किन आयो भनेर छविलाल शर्मालाई सोधियो। त्यति बेलाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलले मलाई आदेश दिए, अब यो चाहिँ घरभाडाको कुरा गङ्गा सरले हेर्नुहुन्छ, उहाँलाई बुझाउनुहोस् फाइल सबै भनेर शेषनारायण पौडेल हाकिम साहबको आदेशअनुसार मैले बुझाएको हुँ भनेर उहाँले भन्नुभएको छ।
अब त्यो चाहिँ फाइल बुझाउने त सबै फाइल बुझाउनुपर्छ र त्यो जिम्मेवारी पनि हुनुपर्छ त्यहाँ। त्यो नभएको कारणले गर्दा यो शेषनारायण सरलाई पनि मैले सम्पर्क गरेँ, त्यो कुरो चाहिँ होइन भन्नुभएको छ होइन। त्यो बेलाको लामो समय भयो, मलाई धेरै सम्झना भएन भन्नुभएको छ। त्यो भएर यो चाहिँ फाइल सम्बन्धित शाखाको यदि अर्को शाखा प्रमुख हो भने शाखा प्रमुखलाई बुझाउने या आफू छोड्दाखेरि चाहिँ अर्को आफूभन्दा मुनिको शाखा हेर्ने अर्को कर्मचारीलाई बुझाउने हो। त्यो भएर यो चाहिँ मैले बुझेको होइन,
कि तपाईँले बुझ्नुभयो मैले बिर्सेँ, मलाई याद भएन, धेरै फाइल बुझिन्छन्, धेरै फाइल के के गरियो, 4-5 वर्ष समय भयो, मलाई याद छैन भन्न खोज्नु भएको हो कि तपाईँले बुझ्नु भएकै छैन? तपाईँलाई सबै याद छ, तपाईँले बुझ्नु भएको छैन कि तपाईँले याद छैन भन्नुहोस्, मलाई याद छैन, मलाई थाहा भएन, मैले बिर्सेँ। बिर्सन हुन्छ नि, 4-5 वर्षको कुरा, यस्ता कार्यालयका दिनौँ फाइलहरू आउँछन्, ती सबै कुरा याद हुने कुरा हुँदैन। मैले बिर्सेँ, याद छैन भन्नुहोस्। तपाईँ ठोकुवा गरेर भन्दै हुनुहुन्छ तपाईँले बुझ्नु भएको छैन फाइल।
छैन। यो बुझ्दाखेरि पनि शाखाले यदि बुझ्ने हो भने पनि सबै फाइल बुझिएको हुन्छ। यहाँ नियतवश केही फाइलहरू मात्रै देखिएको छ, यो मैले बुझेको छैन।
यो प्रमाणलाई के आधारले तपाईँले प्रमाण होइन भन्नुहुन्छ? यो हस्ताक्षर तपाईँको जस्तै छ।
है। अब कृत्य गर्नेले कसैले गर्यो भने त्यो चाहिँ जस्तै त हो बनाउला, तर यसको रोबर चाहिन्छ कि सर, यसमा रोबर छैन, लेखेका विषयवस्तु के हो त यो भनेर गरिएको नि छैन। यो बरबुजातको जुन फर्मेट छ त्यो फर्मेट पनि छैन।
गङ्गा सर एउटा कुरा भनिदिनुहोस् न, तपाईँले होइन भन्नुहुन्छ, मैले बुझेकै छैन भन्नुहुन्छ, छविलालले मैले बुझाएकै हुँ भनेर भन्नुहुन्छ र फाइल गायब हुन्छ। यतापट्टि महानगरपालिकाको 3 करोड रुपियाँ हराउँछ। जब फाइल गायब हुन्छ त्यसपछि 3 करोड हराउँछ। यहाँभित्र के पाकिरहेछ, के पाकिरहेछ यहाँ?
अब त्यो विषय त कार्यालयले थप अनुसन्धान गर्ला, हेर्ला होइन, त्यसमा नियमन निकायले हेर्ला, त्यो चाहिँ त्यो विषयहरू उहाँहरूले खोजी गर्नुहोला। यसमा चाहिँ म संलग्न छैन।
गङ्गा सर, यो फाइल छविलाल शर्माबाट तपाईँसँग जानुपर्ने कारण के हुन्छ? जस्तो मैले यो तपाईँलाई एकछिन छोडिदिनुहोस्, यो प्रसङ्ग छोडौँ एकछिन। मैले दुईवटा कुरा तपाईँसँग जान्न खोजेको। तपाईँसँग यो प्रशासनिक अनुभव भएको, तपाईँलाई यो निजामती कर्मचारीसँग सम्बन्धित प्रशासनिक कुराहरूको लामो अनुभव भएको हिसाबले मात्रै सोध्न खोजेको कि तपाईँले होइन भन्नुभयो, छविलालले हो भन्ने, यसलाई भेरिफाई गर्ने अरू कुनै तरिका हुन्छ कि हुँदैन? जस्तो कि तपाईँ यहाँबाट सरुवा भएर अर्को कार्यालयमा जानुहुन्छ, त्यसपछि यहाँ बरबुजारत गर्न नयाँ कार्यालय प्रमुखलाई तपाईँले बरबुजारत गर्नुहोला, प्रशासकीय अधिकृतलाई, तपाईँले मैले बुझाएँ भन्नुभयो, अर्को नयाँ आउनेले मैले बुझाएको छैन भन्नुभयो, त्यसलाई भेरिफाई कसरी गर्ने? हामीले अर्को कुनै यस्तो विषय आयो कि त्यसलाई भेरिफाई गर्नु पर्यो। गङ्गालालले भन्नुहुन्छ मैले बुझाएँ, म त्यहाँबाट ब्यासबाट छोड्ने बेलामा सबै बुझाएर गएको हुँ। नयाँ प्रशासकीय अधिकृत आएकोले भन्नुहुन्छ मैले यो बुझाएको छैन। अब हस्ताक्षर दुईटाले गरेको देखिन्छ, त्यो बाहेक अरू हो कि होइन भनेर हामीले चाहिँ कसरी ठम्याउने? अरू प्रसङ्गमा क्या, यो प्रसङ्ग छोडिदिनुहोस् एकछिन, तपाईँको अनुभवले भन्नुहोस् त।
होइन, यसैमा त्यही भएर रोबर साँची एकजना दुईजना सम्बन्धित शाखाको समेत राखेर चाहिँ त्यो लेनदेन हुन्छ, हस्तान्तरण हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यही आधारमा थाहा हुने, पत्ता लाग्ने हुन्छ,
रोबर कम्पलसरी हुन्छ, रोबर हुनैपर्छ।
कम्पलसरी हुन्छ, हुनुपर्छ।
एउटा कुरा मलाई भनिदिनुहोस् न, जस्तो छविलाल शर्मालाई यदि किर्ते गर्नु रहेछ, आफूले फाइल लुकाएर अरू कसैलाई देखाउनु पर्ने रहेछ भने त्यो पात्र तपाईँ नै कसरी बन्नुभयो होला त? त्यहाँ त कर्मचारीहरू अरू पनि थिए, शाखा प्रमुखहरू अरू पनि थिए, तपाईँलाई नै छविलाल शर्माले किन देखायो होला नि त? त्यसो भए तपाईँसँग छविलालको अरू केही छ?
त्यस्तो खासै अरू त्यस्तो दुश्मनी अरू हिसाबको त्यस्तो त केही छैन। म केही समय त्यहाँ काम गरेँ, करिब करिब 1.5 वर्ष काम गरेँ, अनि त्यसपछि म सरुवा भएर अर्को कार्यालयमा आएँ। त्यस्तो खासकै प्रतिशोध लिन पर्ने त्यस्तो अरू त केही छैन।
तपाईँलाई नै किन औँल्याएको होला नि त? त्यसो भए फाइल मैले त्यहाँ बुझाएको भन्नु, अरूलाई छोडेर तपाईँलाई औँल्याउनु पर्ने कारण चाहिँ के होला त?
म पनि त्यही अचम्म मानिरहेको छु, किन यसो भइरहेछ भन्ने कुरो म अचम्म मानिरहेको छु। यो अलिकति मलाई चाहिँ कस्तो रह्यो भन्दा म महानगर निवासी पनि हो, म महानगरको सेवा गर्ने हिसाबले पनि बसेँ, 1.5 वर्ष करिब म पोखरा महानगरमा बसेँ। यी असान्दर्भिक विषयहरू मसँग ठ्याक्कै जोडिन नपर्ने विषयहरू यसरी जोडिएको र अनि अहिले यसरी चाहिँ सवाल जवाफमा चाहिँ उत्रिन पर्दाखेरि चाहिँ म आफू साह्रै दुखित भएको छु। मैले जुन किसिमले सेवा गरिरहेको थिएँ त्यसमा निष्पक्ष ढङ्गले जुन सेवा गरिरहेको थिएँ त्यसमा चाहिँ मैले यो खालको आरोपहरू देखियो, असान्दर्भिक हिसाबले कसरी चाहिँ यो आयो, म त्यसमा साह्रै दुखित छु।
72 सालमा ठेक्का सम्झौता हुन्छ र ठेक्का सम्झौताको फाइल गायब बनाइदिन्छ। त्यसपछि महानगरपालिकाको करोडौँ रुपियाँ गायब हुन्छ। त्यो ठेक्का सम्झौता, त्यो हराएको फाइल जुन छ त्यसको अवधि 2077 सालमा सकिन्छ, तर 77 सालबाट 80 साल भइसक्यो। ती व्यापारीहरू को हुन्, किन बसेका हुन्, कहिलेसम्म बस्ने हुन् भन्ने कुरा थाहा छैन। महानगरपालिकाले न त पैसा उठाउँछ, न त भाडा उठाउँछ, न त टेन्डर आह्वान गर्छ, न त ती सटरहरू खाली गर्छ। राष्ट्र ब्याङ्क चोकका खाली गरेको महेन्द्र पुलको त्यो पनि रकम नउठाइकन डोजर लिएर गएपछि कुरा बिग्रिन्छ। अनि एकजना व्यापारीका अनुसार अघिल्लो हप्ताको कार्यक्रममा यी व्यापारीलाई हामीले देखाएका थियौँ, महानगरपालिकाको रेकर्ड अनुसार सबैभन्दा धेरै पैसा बुझाउनु पर्ने 36 लाख रुपियाँ बुझाउनु पर्ने एकजना भारतीय नागरिकको छ भनेर महानगरपालिकाको प्रारम्भिक रिपोर्टमा देखिएको थियो। त्यो रिपोर्ट अनुसार कमलेश अग्रहरी नाम गरेका व्यापारीले जहाँ दुईटा सटर लिएर बसेका छन्, उनले सबैभन्दा बढी राष्ट्र ब्याङ्क चोकमा बस्ने यी व्यापारीले 36 लाख रुपियाँ महानगरपालिकालाई बुझाउनु छ भन्ने महानगरपालिकाको दाबी भए तापनि त्यो उठाउने कानुनी कागज महानगरपालिकाबाट गायब बनाइएको थियो। यिनै 36 लाखवाला कमलेश अग्रहरी जो भारतीय नागरिक हुन्, यिनले हामीसँग 4-5 महिना अगाडि मात्रै पनि महानगरपालिकाका कर्मचारीहरू आएर आफूलाई त्यो भाडाको रकम मिलाइदिने भनेर एप्रोच गरेका थिए, प्रस्ताव गरेका थिए, यति ल्याऊ अनि हामी यो मिलाइदिन्छौँ भनेर प्रस्ताव गर्न उनकै पसल पसलमा अफ टाइममा पुगेका थिए भनेर उनैले बताएका छन्। यो हेर्नुहोस्, एउटा कुरा अलिक मलाई प्रश्न भनिदिनुहोस्, नाम भन्नु पर्दैन कर्मचारीको, जरिवाना छुट गराइदिन्छु, यो छुट गराइदिन्छु भन्ने हिसाबले एप्रोच आएको थियो तपाईँलाई महानगरपालिका कर्मचारीबाट?
मलाई आएको थियो। यहाँ मसँग एउटा रसिद पनि छ, यहाँ यसरी हिसाब गरेरै उहाँले आफैले लेखेर है, म नाम चाहिँ भन्दिनँ होइन, नाम चाहिँ म भन्न अहिले उ गर्दैन होइन, मलाई यसरी उहाँको ह्यान्डराइटिङले यसरी यहाँ लेखेर होइन, यो क्यामेरामै म देखाइदिन्छु, यसरी देखेर उहाँले मेरो जरिमाना छुट गराइदिन्छु यतिसम्म अफर पनि गर्नुभएको थियो, यति उति भन्नुभएको थिएन। तर म चाहिँ नि इलिगल्ली म जानै खोजेन। किन जान खोजेन भने मैले जब लिगल्ली काम गरिरहेको छु नि, म इलिगल्ली बाटो म किन हिँडौँ होइन। म
तपाईँले केही रकम खर्च गर्नुभयो भने तपाईँले तिर्नुपर्ने रकम घट्छ भन्ने हिसाबको एप्रोच महानगरपालिकाका कुनै कर्मचारीबाट तपाईँलाई आएको थियो?
आएको थियो। तर मैले चाहिँ नि यदि मैले त्यो एक्सेप्ट गरेको भए आज मेरो यो जुन भाँडा देखाइएको छ नि 20 लाख 40 लाख, त्यो आज हुन्थेन होला।
होइन।
तपाईँले भन्न खोज्नु भएको यो जुन कागज छ, यो अघि तपाईँले जुन ह्यान्डराइटिङ यो देखाउनु भयो, यो चाहिँ हिसाब गरेर महानगरपालिकाका कर्मचारीले तपाईँलाई दिएका हुन्, जुन कर्मचारीको नाम तपाईँले अहिले भन्न अस्वीकार गर्नुभएको छ, होइन?
हजुर हजुर, यसरी दिनुभएको थियो, तर मैले चाहिँ नि त्यसलाई चाहिँ नि एक्सेप्ट पनि गरेन, यसरी ल्याएर मलाई दिएका हुन् होइन। किनभने अफिसियल टाइम तपाईँहरूको चाहिँ नि म अफिसले पठाएको, अफिसले चिठी पठाएको समय 10 देखि 5 बजेसम्म हुन्छ, तर उहाँहरू अफ टाइम आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो ल हामीले तिमीलाई गरिदिनु लाग्छौँ, के छ समस्या यता उता गर, हामी गरिदिन्छौँ भन्ने कुराहरू राख्थे, प्रपोजल राख्थे।
यो किसिमको अफर गरे म छुट गराइदिन्छु भन्ने किसिमको जुन अफर गरे, यो तपाईँको यही रेस्टुरेन्टमा आएर गरेका हुन्?
यही ठाउँमै बसेर, यही एरियामै बसेर म यहाँ बसेको थिएँ, दुईवटा कर्मचारीहरू यहाँ बस्नु भएको थियो, यहीँ बसेरै अफर आएको हो मलाई।
कहिलेको कुरा थियो यो?
ओभरअल अब यो त एक्ज्याक्टली यो धेरै
मोटामोटी
ओभरअल यो तपाईँको 3-4 महिना अगाडि, 5 महिना त्यस्तै अगाडिको कुरा हो।
मैले तपाईँसँग अहिले के मात्रै बुझ्न खोजिरहेको छु भने सबैभन्दा बढी ड्यु यो राष्ट्र ब्याङ्क चोकको तपाईँको देखिएको छ अहिले महानगरपालिकाले बताएअनुसार सबैभन्दा धेरै तिर्न बाँकी तपाईँको देखिन्छ। तपाईँलाई यो कुरामा तपाईँ स्योर हुनुहुन्छ कि यहाँका अरू व्यापारीहरू जो छन्, यहाँ सटर गरेर बस्ने अरू व्यापारीहरू जो छन्, उनीहरूले महानगरपालिकाका कर्मचारीहरूसँग सेटिङ गरेका कारण उनीहरूको रकम कम, तपाईँले नगरेको कारणले तपाईँको रकम बढी देखिएको हो?
त्यो हुनसक्छ, त्यो त अब तथ्यमा गएर सबै अडिटिङ गरेर 73 साल 72 साल जहिलेबाट एग्रिमेन्ट भएको छ त्यहाँपछि 77 सालको अडिट गरेर हरेक मान्छेको को कसको रसिद छ तिरेको त्यो अगाडि ल्याएर तपाईँहरूले मिडिया मार्फत त्यसलाई प्रुभन गराएर कसरी हुन्छ। नगरपालिका जस्तो संवेदनशील ठाउँ यति लापरवाही त हुँदैन होइन। हामीले एउटा सामान्य व्यापारी गरेर खाने मान्छे त हामी यसरी डकुमेन्टहरू यसरी जम्मा गरेर राखेछौँ होइन भने अहिलेसम्म नगरपालिकाले चाहिँ नि के हेरेर बसेको थियो?
अग्रिमेन्ट पेपर त महानगरपालिकाले छैन भन्छ, महानगरपालिकाले हराइदियो, गायब बनाइदियो, महानगरपालिकाबाट महानगरका कर्मचारीले गायब बनाए। यो चाहिँ के हो जस्तो लाग्छ त तपाईँलाई?
अब यो त नगरपालिकालाई नै थाहा होला। अब यसलाई म कसरी व्याख्या गरौँ, यसलाई व्याख्या गर्ने कुनै कुरै छैन। अब घरको मुखिया नै गैर जिम्मेदार छ भने जनताले के गर्न सक्छ? हाम्रो सिस्टम सबै उहाँहरूकै हातमा छ भने यदि कुनै कारणवश कुनै कसै कुनै आधार बिना त त्यो गायब हुने चान्सेसै छैन नि। अहिले जस्तो सोसल मिडिया टेक्नोलोजीको यस्तो जमाना आइसकेछ होइन, मान्छे हराइसकेपछि नि त्यसको डिटेल भइरहेको छ कम्प्युटरमा भने यो त सामान्य कागजपत्र र यो नगरपालिका बनेको के को लागि हो?
फाइल हराएको होइन, हराइएको हो, गायब बनाइएको हो, कर्मचारीले बनाएका हुन्, सेटिङमा बनाएका हुन्, यसमा कुनै सन्देह छैन, कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। यो महानगरपालिकाको कर्मचारीको सेटिङमा भएको हो। अब यहाँ एउटा कुरा, जुन फाइल छविलाल शर्माले शेषनारायण पौडेल त्यति बेलाका हाकिमले आफूलाई त्यो फाइल गङ्गालाललाई बुझाउनु भनेर हाकिमले आदेश दिएको हुनाले बुझाएको हुँ भन्न भनेका छन्। त्यति बेला शेषनारायण पौडेल पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत थिए। शेषनारायण पौडेलले त्यो आदेश दिएका हुन् कि होइनन्? कुनै कागजात त छविलाल शर्माले देखाएका छैनन्, मौखिक आदेश हो भन्न भनेका छन्। शेषनारायण पौडेलले त्यो किसिमको आदेश दिएका छन् कि छैनन्? यदि दिएका थिए भने किन दिएका थिए? गङ्गालाल सुवेदीका अनुसार उनको त्यो जिम्मेवारी थिएन, दायित्व थिएन भनेपछि उनलाई जिम्मामा किन लगाएको थियो त्यो फाइल यदि दिने भनिएको थियो भने? शेषनारायण पौडेल तत्कालीन समयका पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई टेलिफोन सम्पर्क गर्यो भने यहाँबाट केही कुरा थाहा लाग्ला। शेष नारायण पौडेल,
तपाईले डायल गर्नुभएको नम्बर रजिस्टर गरिएको छैन।
यो रजिस्टर गरिएको छैन भन्ने नम्बर पोखरा महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलकै हो। तर शेषनारायण पौडेल अहिले नेपालमा नरहेको, विदेशमा रहेको जानकारी प्राप्त भएको हुनाले शेषनारायण पौडेलसँग हामीले सम्पर्क गर्न सकिरहेका छैनौँ। कुरा यति मात्र छैन, छविलाल शर्मा जो यस अगाडि करिब 3 वर्ष जति अगाडि हामीले पोखरा महानगरपालिकाको रामघाटको ठेक्का काण्डको 3 करोड काण्ड सार्वजनिक गरेका थियौँ यही कार्यक्रममा। त्यो बेलाका चर्चित नाम थियो छविलाल शर्मा र त्यो काण्डको, त्यो ठेक्का, त्यो रामघाटको ठेक्का काण्डको सम्झौताकर्ता एकजना थिए गङ्गालाल सुवेदी निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा। यी छविलाल शर्मालाई त्यति बेला महानगरपालिकाले के गरेको थियो? त्यो रामघाटको अर्को 3 करोडको काण्डमा, त्यो ठेक्का काण्डमा याद छ तपाईँलाई? पोखरा महानगरपालिकाको रामघाटको त्यो काण्ड हामीले 3 वर्ष आसपास भयो होला यही कार्यक्रम मार्फत सार्वजनिक गरेका थियौँ। त्यति बेला प्रत्यक्ष जोडिएका छविलाल शर्मालाई पोखरा महानगरपालिकाले के गरेको थियो? छविलाल शर्मालाई त त्यति बेला महानगरपालिकाले कारवाही नै गरेको थियो। यो हेर्नुहोस् दर्शक, हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण प्रसाद तिवारी सर। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँहरूले पछिल्लो समयमा हामीले जुन विषयको फलोअप गरिरहेका छौँ त्यसमा छविलाल शर्मालाई र शिवहरि शर्मालाई दुवैलाई त्यो सम्झौता पत्र पेश गर्नु, बुझाउनु भनेर फेरि पत्राचार भएको छ।
यहाँहरूले गण्डकी छड्केमा समाचार प्रस्तुत गरिसकेपछि फेरि हामीले एकपटक उहाँहरूसँग, हुन त पहिला पनि हामीले मागेकै हो, फेरि पनि एकपटक सम्झौता त्यो बाल करको त्यहाँको बाल सम्झौता पेस गर्नु तत्कालीन समयको भनेर हामीले फेरि पत्राचार गरेका छौँ।
दुवैजनालाई, शिवहरि शर्मा र छविलाल शर्मा दुवैजनालाई पेश गर्नु भनेर पत्राचार भएको छ, फेरि भएको छ।
दुवैजना,
भनेपछि महानगरपालिकाको यो ठोकुवा छ अथवा यो बुझाइ छ कि कार्यालयको यो बुझाइ छ कि त्यो सम्झौता पत्र उनीहरूसँग हुनुपर्छ।
उहाँहरू दुवैजना तत्कालीन समयमा राजस्व शाखामा काम गर्ने भएकोले त्यो राख्नुपर्ने दायित्व उहाँहरूको हो।
अब छविलाल शर्माको विषयमा थोरै म जान्न चाहन्छु। छविलाल शर्मा जो अहिले महानगरपालिकामा नै कार्यरत हुनुहुन्छ, छविलाल शर्मालाई यस विषयमा महानगरपालिकाको कार्य सम्पादनको विषयमा कुनै अनियमितता गरेको, कुनै अपचलन गरेको, तलमाथि गरेको, दायाँ बायाँ गरेको भनेर यसभन्दा अगाडि छविलाल शर्मालाई कार्यालयले कुनै कारवाही गरेको छ?
कार्यालयको तर्फबाट कारवाही भएको स्थिति छ। वा राजस्व शाखाको प्रमुख भएकै बेलामा 2076-77 सालमा यो रामघाटको ठेक्का सम्झौता गर्ने बेलामा ब्याङ्क ग्यारेन्टी पेस नभएको भन्ने चाहिँ एउटा चाहिँ कसुरमा उहाँले स्पष्टीकरण दिनुभएको थियो र उहाँलाई त्यो कारवाही स्वरूप 2 ग्रेड रोक्का गर्ने भनेर चाहिँ कार्यालयले चिठी 2078 वैशाखको 14 गते 2 ग्रेड रोक्का गर्ने गरी सजाय गरेको थियो।
त्यो भनेको त्यो बेला रामघाटको त्यो चर्चित काण्डमा छविलाल शर्मा मुछिएका थिए र उनी त्यसमा कसुरदार हुन् भन्ने कुरा कार्यालयले ठहर गरेर कारवाही गरेको थियो।
त्यो सम्झौताको केसमा चाहिँ उहाँले पुर्याउनु पर्ने कागजातहरू नपुर्याइकन सम्झौता प्रक्रिया अगाडि बढाएको देखिएको चाहिँ थियो।
त्यसै कारणले कारवाही भएको थियो।
कारवाहीको कारण त्यही नै हो।
कारवाहीको कारण त्यही नै थियो। यो सजाय हो,
सजाय हो, यो सजायकै रूपमा हो।
सजाय भन्न मिल्छ यसलाई, सजाय हो यो, अब यो जुन रामघाटको ठेक्का काण्ड छ, रामघाटको ठेक्का काण्डमा त्यो बेला छविलाल शर्माले गरेका करतुत के थिए खासमा?
एकदमै सजाय हो यो। यो 6 करोड 65 लाख 50 हजारमा सम्झौता भएको रहेछ। त्यतिखेर सम्झौता हुने बेलामा 50% दाखिला गर्ने गरी जो ठेक्काको शर्तमा तोकिएको हुन्छ त्यो बमोजिम सम्झौता गर्नुपर्ने हुन्छ। सम्झौता गर्दाखेरि तोकियो बमोजिम अब क्यास नगद दाखिला गरेको र बाँकी रकमको चाहिँ ब्याङ्क ग्यारेन्टी पेस गर्नुपर्ने थियो। त्यो ब्याङ्क ग्यारेन्टी पेस नगरिकन चाहिँ सम्झौता भएको कारणले उहाँलाई कारवाही भएको
त्यो बेलामा छविलाल शर्मा राजस्व शाखा प्रमुख थिए
हो।
अनि त्यो रामघाटको ठेक्काको सम्झौता गर्दा निमित्त प्रमुख प्रशासकीय अधिकृतले कार्यालय सञ्चालन गरिरहेको अवस्था थियो। त्यो बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत को हुनुहुन्थ्यो?
त्यो सम्झौताको समयमा निमित्त प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको रूपमा गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो, उहाँ कार्यरत हुनुहुन्थ्यो।
त्यो सम्झौतामा गङ्गालाल सुवेदीले कार्यालयको तर्फबाट मुख्य हस्ताक्षरकर्ता गङ्गालाल सुवेदी हुनुहुन्थ्यो निमित्त प्रमुख प्रशासकीयको हैसियतमा।
हो, निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा सही गर्ने चाहिँ गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो।
गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो, जसलाई अहिले छविलाल शर्माले अस्तिको हाम्रो कार्यक्रम अनुसार, अस्ति प्रसारण भएको कार्यक्रम अनुसार छविलाल शर्माले मैले फाइल गङ्गालाल सुवेदीलाई बुझाएको छु भनेर भन्नुभएको छ। उहाँ नै गङ्गालाल सुवेदी होइन, मैले चिन्नलाई सजिलो होला भनेर मात्रै।
उहाँ हजुरले यहाँले इन्डिकेट गर्नुभएको सर उहाँ नै हो। उहाँले अब छविलालले गङ्गालाल सुवेदी सरलाई बुझाए भन्नुभएको रहेछ। मैले नि यहाँको कार्यक्रम हेरेरै थाहा पाएँ र गङ्गालाल सुवेदी सरले नि यस विषयमा आफ्नो प्रतिक्रिया पक्कै दिनुहोला।
अब अहिले छविलाल शर्मालाई फेरि त्यो पत्र ल्याऊ, मतलब त्यो सम्झौता ल्याऊ भनेर कार्यालयले माग गरेको छ। सम्झौता नबुझाए के हुन्छ त? अब हामीले त धेरै कुरा गऱ्यौँ, सम्झौता कहाँ छ भन्न खोज्यौँ, सम्झौता पाइनेवाला छैन। घरमा गएर छापा हान्यो भने पाइन्छ, नत्र पाइँदैन। घरमा गएर छापा हान्ने भने त्यो कागज पाइन्छ, पुलिस लगाएर छापा हानेर पनि त्यो कागज सम्झौता पत्र पाइन्छ, नत्र पाइँदैन। त्यो नल्याएपछि महानगरपालिकाले के गर्छ अब? कार्यालयले के गर्छ अब?
हामीले फेरि पनि सम्झौता पत्र पेस गर्नुहोस्, तपाईँको कार्यकालको, तपाईँ प्रमुख हुँदाखेरिको, तपाईँहरू समेत साँचिरहेको अवस्थाको सम्झौता पेस गर्ने दायित्व तपाईँको हो, तपाईँले पेस गर्नुपर्छ भनेर हामीले फेरि पत्राचार गरेका छौँ। उहाँले आशा गरौँ पेस गर्नुहुन्छ।
सारा जनताले हेरिरहेका छन्, महानगरपालिकाको 3 करोड रकम हराएको छ। त्यो सम्झौता पत्र हराउने, नष्ट गर्ने, मास्ने कर्मचारीलाई महानगरपालिकाले के गर्छ भन्ने प्रश्न हो क्या यो।
लापरवाही गर्ने, आफ्नो पदीय जिम्मेवारी पुरा नगर्नेलाई कारवाही गर्नुपर्छ। त्यो प्रक्रिया महानगरले अगाडि बढाउँछ।
पोखरा महानगरपालिकाको यो 3 करोडको काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तत्काल ध्यानाकर्षण होस्, तत्काल एक्सन लियोस्। महानगरपालिकाको यो 3 करोड काण्डको तेस्रो पार्टको प्रतीक्षा गर्नुहोला, पार्ट 3 को प्रतीक्षा गर्नुहोला। साथमा महानगरपालिकाका अन्य काण्डहरू सिलसिलाबद्ध रूपमा आउने नै छन्, प्रतीक्षा गर्नुहोस्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।